हामीले एनालाइसिस गर्दै जाँदा धनकुटा पनि देखियो। भनेपछि ऊ विभिन्न ठाउँमा चाहिँ अब ऊ भौतारिएर हिँडेको अवस्था चाहिँ छ।
योभन्दा पहिले कुनै हत्यामा कुनै ड्रग्सहरूमा केहीमा?
चाहिँ हामीले गरिसकेका छैनौँ।
दर्शकबिन नमस्कार। यतिखेर हामी धरानमा छौँ। धरानको चाहिँ हाम्रो इलाका प्रहरी कार्यालयमा छौँ। केही दिन अगाडि धरानकै यहाँ 18 नम्बर बुद्ध चोकको एउटा होटलको घटनालाई लिएर हामी निरन्तर तपाईँहरूको माझमा हामी आइरहेका छौँ र आज चाहिँ त्यही होटलकोमा चाहिँ मृत भेटिएकी महिला सुमित्रा तामाङको हत्यारा जीवन तामाङ जीवन राणा मगर भनेर रजिस्टर गरिएको नाम, ओरिजिनल नाम चाहिँ बिनेश राणा मगरलाई चाहिँ आज सार्वजनिक गर्दैछौँ। त्यो भिडियो तपाईँहरूको माझमा हामी राख्नेछौँ। र प्रहरीको प्रारम्भिक अनुसन्धानले चाहिँ यो जानकारी गराएको छ कि मृतक महिलाको श्रीमान वैदेशिक रोजगारको लागि विदेश गइसकेपछि विगत एक वर्षदेखि चाहिँ यी दुईजना चाहिँ प्रेम सम्बन्धमा रहेको र बारम्बार भेटघाट भइरहेको अवस्था र विगत केही 3 महिनादेखि चाहिँ अपराधी भनिएको बिनेश राणा मगर चाहिँ इटरीबाट रोजगारीकै सिलसिलामा स्काभेटरको चाहिँ सहचालकको रूपमा काम गर्न भोजपुर पुगेको र भोजपुर हुँदा पनि उनीहरूको पटक पटक फोन सम्पर्क हुने र यसै क्रममा चाहिँ उनीहरूको भेट हुने सरसल्लाह अनुसार धरानमा आएर भेटेको र दुवैजनाले चाहिँ 15 गते बेलुका दुवैजनाले चाहिँ अत्याधिक रूपमा मादक पदार्थ सेवन गरेको र सँगै बस्दाखेरि चाहिँ मृतक सुमित्रा तामाङको मोबाइलमा चाहिँ कोही परपुरुषको फोन आएको न्युमा चाहिँ आवेशमा आएर चाहिँ मैले हत्या गरेको हुँ भनेर स्वीकारेकोसम्म पनि कुरा आएको छ। दर्शकबिन, वास्तविकता कुरा के हो र कसरी चाहिँ पक्राउ पर्न सफल भए र कस्ता कस्ता चाहिँ प्रक्रियाहरू सञ्चालन गरेर चाहिँ अपराधीलाई चाहिँ यो ठाउँमा चाहिँ ल्याउन उपस्थित गराउन चाहिँ सफल भए इलाका प्रहरी धरान भन्ने विषय पनि हामी छलफल गर्नेछौँ। अगर हामी भिडियो देखाउनेछौँ, अहिले पनि हामी जाँदैछौँ, अहिले हामीसँगै रहिरहनुहोला।
नमस्कार। र इलाका प्रहरी कार्यालय धरानको यस खबरमा यहाँहरू सबैलाई स्वागत छ। हामी एउटा घटना जुन 17 गते फागुनको 17 गते बुद्ध यो धरान उपनगरपालिका वार्ड नम्बर 18 बुद्ध चोक स्थित न्यू कान्तिपुर होटल एन्ड लजमा एउटा महिलाको मृत अवस्थामा छन् भन्ने कुराको सूचना जुन प्राप्त भएको थियो र त्यो विषयमा यहाँहरूले धेरै कुरा लेखी पनि सक्नुभएको छ। र यो जुन सुमित्रा तामाङको मृत्यु छ, यो चाहिँ यो आफै मरेको नभइकन हत्या हो भन्ने विषयमा यहाँहरूले लेखी पनि सक्नुभएको छ। तसर्थ यसमा धेरै कुराहरू बोल्नु नपर्ला। र घटनाको सारांशमा भन्नुपर्दाखेरि 17 गते फागुनको 17 गते बिहान 7 बजेको समयमा हामीलाई बुद्धचोक स्थित न्यू कान्तिपुर एन्ड होटल एन्ड लजको कोठा नम्बर 109मा एउटा महिला 32-35 वर्षको उमेरको देखिने खालको महिला मृत अवस्था छ भन्ने सूचना प्राप्त भयो र त्यस पश्चात हामी अनुसन्धानमा जुट्यौँ र प्रहरी जाँदाखेरि त्यहाँ त्यो कोठामा रहेको खाटमा टाउको चाहिँ देखिने गरी सिरकले छोपिएको अवस्थामा उक्त महिलाको शव थियो। र पछि हामीले त्यहाँ महिलासँग भएका अन्य सामानहरू, बिलोङ्गिङ्सहरू जे जे थिए, सरसामानहरू थिए, त्यसबाट हेर्दाखेरि जिल्ला 5 थर मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 1 सरङ डाँडा वतन भएको वर्ष 39 की सुमित्रा तामाङको शव रहेको भन्ने कुरा त्यहाँबाट खुल्न आयो। र अनुसन्धानको क्रममा निज महिला सुमित्रा तामाङ एकजना पुरुषसँग सँगै आएको 15 गते आएको र घोपामा उपचारको क्रममा आएको भन्ने कुरासम्म खुल्न आयो। र होटलको इन्ट्री हेर्दाखेरि जीवन मगर भन्ने व्यक्तिको नाममा इन्ट्री गरेको र दुईजना बस्ने गरी इन्ट्री गरेको देखियो। र त्यसमा प्राप्त फोन र अन्य अन्य हिसाबले हामीले त्यसलाई गर्दै गयौँ, अनुसन्धान गर्दै गयौँ र त्यो पुरुष को थियो र त्यो पुरुष चाहिँ उक्त घटनामा त्यहाँ थिएन र उक्त व्यक्ति त्यहाँबाट लापत्ता भइसकेपछि हाम्रो जुन हामीले शवलाई घटनास्थल तथा लास प्रकृति मुचुल्का गऱ्यौँ। गर्दा हेर्दा गर्ने क्रममा महिलाको हत्या गरिएको भन्ने कुरा लगभग लगभग त्यहाँबाट चाहिँ प्रारम्भिक अनुसन्धानले हामीलाई बतायो। र सँगसँगै पुरुष त्यहाँबाट लापत्ता हुनु, 2 दिन सँगै बसेको पुरुष सँगै आएर बसेको मान्छे लापत्ता हुनु भनेपछि पक्कै पनि निजको संलग्नता हुनुपर्छ भन्ने हिसाबले हामी निष्कर्षमा पुगेर अनुसन्धान गरेका थियौँ। र निज व्यक्ति को हो त भन्ने क्रममा हामीले अनुसन्धान गरेको क्रममा जिल्ला धनकुटा
6 नम्बर 6।
पाखरीबास नगरपालिका वार्ड नम्बर 6 फलाटे स्थायी वतन भएका टेकबहादुर राणा मगरको छोरा वर्ष 24 का जीवन पनि भन्ने इन्ट्रीमा जीवन लेखिएको र यहाँ साथीभाइले राम राणा भनेर चिन्ने तर नागरिकतामा विनेश मगर, विनेश राणा नामका व्यक्ति हुन् भन्ने कुरा खुल्न आयो र विभिन्न तरिकाबाट स्रोतबाट हामीले निजका फोटोहरू पनि उपलब्ध गऱ्यौँ। हामीसँग प्राप्त फोटोको आधारमा निज व्यक्ति त्यहाँ सँगै भएको व्यक्ति नै हो कि होइन त भन्ने कुरा शनाखत गर्दाखेरि विनेश राणा नै उक्त महिलासँग 2 दिनदेखि रहेको भन्ने खुल्न आयो। र हेर्दाखेरि विनेश राणा र सुमित्रा तामाङको इटरीमा हाल सुमित्रा राणा बालबच्चाहरूलाई पढाउनको लागि इटरीमा बस्दै रहेको भन्ने कुरा समेत बुझियो। छोराछोरीहरूलाई पढाउनको लागि र निजको श्रीमान भारतीय सेनाबाट अवकाश प्राप्त भई हाल वैदेशिक रोजगारीको सिलसिलामा बाहिर रहेको समेत बुझियो। र इटरीमा निज विनेश राणा मगर सिटी रिक्सा चालकको रूपमा काम गर्दै रहेको र त्यही क्रममा निज महिलासँग निजको चाहिँ घनिष्ठता बढेको र त्यो बढेको र निजहरूको चाहिँ अलिकति सम्बन्धमा चाहिँ केही कुरा समस्या भएपछि निज चाहिँ फेरि अहिले भोजपुरतिर एउटा एक्सकाभेटरमा चाहिँ सहायक अपरेटरको सहायकको रूपमा चाहिँ केही समयदेखि काम गर्दै रहेको र 15 गते फागुन 11 गते भोजपुरबाट निज महिलालाई भेट्न भनी भोजपुर आएर धरानमा दुवैजना सुमित्रा तामाङ इटरीबाट आएको र विनेश राणा चाहिँ भोजपुरबाट आइसके पश्चात यहाँ धरानमा भेट भएपछि निज दुईजना नै बुध त्यही new Kantipur and hotel and लजमा गएर कोठा नम्बर 9 मा बसेको भन्ने बुझिन आएको छ। र 17 गते उक्त घटना घटिसके पश्चात हामीले विभिन्न तरिकाले अनुसन्धानलाई साँगुराउँदै गयौँ। साँगुराउँदै जाँदाखेरि उक्त व्यक्तिलाई खोज तलास गर्ने क्रममा हामीले बोर्डरहरू सिल गर्ने, बोर्डरमा चेक जाँच गर्न प्रहरीहरू खटाउने, त्यसपछि भारतीय समकक्षी प्रहरीहरूसँग पनि समन्वय गरेर निजहरूको फोनहरू माध्यमद्वारा हुन्छ कि अथवा ट्र्याकिङ गर्ने प्रयास पनि गऱ्यौँ। जोगबेनीको रेलवेमा प्रहरी खटायौँ, नियमित रूपमा प्रहरी खटायौँ, जोगबेनीको नाकामा खटायौँ र तर तथापि हामीले निजलाई पक्राउ गर्न सकेका थिएनौँ। र यसरी सघन रूपमा खटिँदा खटिँदै अब हिजो साँझ हामीले धरानको धनकुटाबाट निजलाई चाहिँ पक्राउ गर्न सफल भएका छौँ।
छथरबाट छथर गाविस।
छथर गाविसमा रहेको निजको आफन्तको घरमा चाहिँ निज चाहिँ पुगेका रहेछन्। त्यहाँबाट हामीले समन्वय, त्यहाँ हामीले हाम्रो धनकुटा जिल्लाको प्रहरीसँग हामीले समन्वय गरेका थियौँ र धनकुटा प्रहरीको सहयोगमा हामीले निजलाई धनकुटाको छथरबाट पक्राउ गरी ल्याएर आज ज्यान सम्बन्धी कसुर मुद्दामा मुद्दा दायर गरी कति दिन म्याद थप भएको छ? 7 दिन लाग्यो होइन, 7 दिन म्याद थप पनि भएको अवस्था छ।
अनि सार्वजनिक चाहिँ नगर्ने मान्छे।
आउँदैछ, मानिस आउँछ।
सर, उहाँले चाहिँ के कारणले चाहिँ त्यसरी हत्या गरेको रहेछ, अलिकति खुलाउनुहुन्छ?
अहिले प्रारम्भिक रूपमा हामीले बुझ्दाखेरि अब विनेश राणा मगरको पारिवारिक अवस्था पनि अलिकति समुद्र नरहेको, श्रीमती र बच्चाहरू जुन छन् तिनीहरू चाहिँ माइतमा नै बस्ने, अलिकति सम्बन्धमा खटपट आएको र निज चाहिँ यतैतिर इटरीमा सिटी रिक्सा सञ्चालन गर्न बस्दै आएको अवस्थामा सुमित्रा तामाङसँग भेट भयो र सुमित्रा तामाङसँग उसको घनिष्ठता जुन थियो, घनिष्ठता अलिक प्रगाढै भएको जस्तो हामी देखिन्छ अनुसन्धानको क्रममा। निजहरूको फोन सम्पर्क र त्यहाँ त्यो टोल छिमेकमा उनीहरूको सम्बन्धलाई लिएर उठेका प्रश्नहरू त्यसलाई हेर्दाखेरि अलिक उहाँहरूको सम्बन्धमा अलिक प्रगाढता रहेको भन्ने कुरा बुझिन्छ। र 15 गते आएर बसिसकेपछि दुवैजना अत्याधिक रूपमा मादक पदार्थ सेवन गरेको र निजहरूबिच केही कुरामा खटपट भएको भन्ने कुरा बुझिएको छ। त्यो चाहिँ पक्कै पनि हेर्दा यहाँ अहिले प्रारम्भिक रूपमा बुझ्दाखेरि चाहिँ कुनै एउटा पुरुषसँग निज चाहिँ फोनमा कुराकानी गरेको सुनेपछि मलाई रिस उठ्यो र त्यो आवेगमा मैले थाम्न सकिनँ र यो घटना घटेर गयो भन्ने खालको कुरा चाहिँ उसले गरेको छ।
सर, हत्या गर्दा कस्तो खालको हतियार चाहिँ प्रयोग भएको थियो भन्न सक्नुहुन्छ?
गरेको छैन,
उसले कुनै हतियार प्रयोग गरेको छैन र लासमा पनि त्यस्तो खालको थिएन, खालि घाँटी थिची गरिएको हो कि भन्ने हाम्रो चाहिँ त्यहाँको अलिकति रातो डामहरूले गर्दा त्यस्तो देखिन्थ्यो भने र निजले पनि त्यही कुरा स्वीकारेको छ।
निलामहरू जुन देखिएको थियो नि सर, चोटपटकहरू
केही निलाम छ, केही कुटपिट पनि गरेको हो
उसलाई कुटपिट पनि गरेको
सर, अनैतिक सम्बन्धबारे केही खुलेको छ कि छैन सर?
निजहरू। हजुर,
अनैतिक सम्बन्धबारे जस्तो
अब पहिले प्रगाढ भने प्रगाढ सम्बन्ध भने होइन, प्रगाढ सम्बन्धको अर्थ यसलाई यहाँलाई के लगाउन मिल्छ? अब एउटा बालिग दुईजना महिला तथा पुरुषले आफ्नो मन मिलेर सहमतिमा गरेका कुराहरूलाई अब अनैतिक भन्ने कि नैतिक भन्ने, अब त्यो अनैतिकै हो, हेर्दाखेरि कानुन त अनैतिक हो, तर त्यो सम्बन्ध हुन सक्ने सम्भावना रहन्छ।
उहाँहरूको सुरुमा भेट चाहिँ कसरी भयो?
इटरीमा सिटी रिक्सामा चलाउने क्रममा नै भेट भएको भन्ने बुझिएको छ।
उहाँहरूको यो रिलेसन चाहिँ कहिलेदेखि थियो सर?
यो लगभग 1-1.5 वर्षदेखिको सम्बन्ध थियो भन्ने बुझिएको छ।
भनेपछि उहाँले कुनै पैसाको कारण चाहिँ उहाँहरूको हत्या गरेको होइन रहेछ।
अहिले नै भन्न सकिँदैन।
अहिले नै हामीले पैसाको कारणले अथवा अन्य कारणले भन्न सक्दैनौँ, तथापि उसले अहिले प्रारम्भिक सोधपुछको क्रममा हामी अनुसन्धानको क्रममा छौँ र प्रारम्भिक सोधपुछमा चाहिँ अन्य व्यक्तिसँग निजको चाहिँ पनि सम्बन्ध छ कि भन्ने आशंकामा मलाई आवेश आयो अनि अब नसामा भएको बेलामा त्यो आवेशलाई मैले कन्ट्रोल गर्न सकिनँ र घटना घट्यो भन्ने खुल्न आएको छ।
मगर चाहिँ विवाहित हो, मगर जुन हुन्छ नि आरोपी।
हजुर, दुवैजना विवाहित हुन्, केटा पनि विवाहित हो, उसका पनि 3टा बच्चा बच्चीहरू छन् र महिलाका चाहिँ 2टा बच्चाहरू छन्।
सर, यो रिपोर्ट आइसक्नु कहिलेसम्म आउन सक्ला सर यो टोटल रिपोर्ट?
अब चाँडै नै आउला यो कुराहरू चाहिँ हामी समन्वय गर्दैछौँ, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग समन्वय गर्दैछौँ र चाँडै नै अब पोस्टमार्टम रिपोर्ट पनि अब प्राप्त हुन्छ र सँगसँगै हामी अनुसन्धानका अन्य क्रमलाई जोडेर हामी एउटा निष्कर्षमा पुग्न सक्छौँ।
भनेपछि त्यो सर, त्यो केटोले यो नियोजित ढङ्गले अथवा पहिले नै म यसलाई चाहिँ मार्छु भनेर चाहिँ त्यो घटना गराएको चाहिँ होइन।
अहिलेसम्म प्रारम्भिक रूपमा चाहिँ त्यस्तो देखिएको छैन।
2 दिन चाहिँ बस्नुभयो, उहाँहरूको चाहिँ प्लानिङ चाहिँ कस्तो थियो? अझै केही समय बस्ने, घुम्न जाने धरानहरू, त्यस्तो कस्तो कुन प्लानले घुमिदिनु भएको रहेछ धरान चाहिँ?
2 दिनसम्म बस्नु चाहिँ केही त्यस्तो खुल्या छ सर?
ल, अब प्रगाढ सम्बन्ध भएका व्यक्तिहरू अब 2-3 महिनासम्म भोजपुर, केटा भोजपुरमा रहेको, विनेश चाहिँ भोजपुरमा चाहिँ जेसिबीको सहायक अपरेटरको रूपमा, अपरेटर सहायकको रूपमा काम कार्यरत रहेको, महिला यहाँ रहेको र अब लामो अवधिसम्म भेट नभएपछि अब प्रगाढ सम्बन्ध भएका मान्छेहरू बस्दाखेरिको अब खाने पिउने रमाइलो गर्ने हिसाबले नै रहेको भन्ने कुरा देखिन्छ।
जस्तै महिलाले चाहिँ पैसा पनि लिएर आएको भन्ने फ्यामिलीले चाहिँ बताउनुहुन्छ, त्यो पैसा चाहिँ केटाले लिएर गएको अवस्था छ कि उसँग सुरक्षित छ कि
4-5 हजार
अब
डकुमेन्टहरू के के छ?
परिवारले केही कुराहरूले बताएअनुसार केही महिलासँग केही पैसा हुनुपर्छ भन्ने कुरा चाहिँ भन्छन्, तर एकिन त यति नै पैसा हो भन्ने कुरा त खुलेको छैन। तथापि केटाले चाहिँ 5000 रुपियाँ चाहिँ निजको ब्यागबाट चाहिँ मैले निकालेको हुँ भन्ने कुरा चाहिँ स्वीकारेको छ।
सर, यो घटना चाहिँ ठ्याक्कै कति बजे घटाएको रहेछ?
यसलाई अब हामीले अहिले सोधपुछकै क्रममा छौँ र अब केटाको भनाइ रातिको अवस्था हो, कति बजी हुने भन्न सकेको छैन र पोस्टमार्टम रिपोर्टले पनि अलिकति समयको अनुमानित समयको चाहिँ उसले भन्छ, तर त्यो बेलामा हामी यकिन यस समयमा भएको हुनुपर्छ भनेर हामी यकिन त भन्न सक्छौँ।
जस्तै डिएसपी सरले चाहिँ भन्दैन, जस्तै धरानमा चाहिँ प्रहरीले चाहिँ कसरी चाहिँ प्रक्रिया अगाडि बढायो होइन, जस्तै लोकेसनको कुरा, फोटोहरूलाई पनि फर्किनु भएको थियो, तपाईँ घुम्नु आउनुहुँदैन सर?
यस्तो हो, यो अहिले प्रेस मिटमा सर्भर डेलिभरी भएको कुरामा के थियो भने पहिले हामीले मृतकको शनाखत गर्नु पर्यो, दोहोरो शनाखत गऱ्यौँ। हामीले उहाँसँग उपलब्ध भएका कागज प्रक्रिया र उहाँका नातादारहरूलाई ल्याएर चाहिँ आइडेन्टिफाइड गरेको हो। त्यस पछाडि हामी सस्पेक्ट पार्टीमा लाग्यौँ, सस्पेक्ट को थियो भन्ने चिज उसको आइडेन्टिटी निकाल्नलाई नै हामीले 2-4 दिन लाग्यो, 2 दिन जति लाग्यो। त्यस पछाडि हामी एट the same time उसको आइडेन्टिटी पहिचान भइसकेपछि हामीले के गर्यौँ भन्दाखेरि उसलाई अब एरेस्ट र सर्चको चाहिँ अपरेसनहरू चाहिँ सुरु गर्नु पऱ्यो र हाम्रो चाहिँ समकक्षी मतलब जिल्लाहरूमा हामीले चाहिँ त्यो हामीसँग उपलब्ध एभिडेन्सहरूलाई वितरण गऱ्यौँ र अघि सरले भने जस्तो चाहिँ नि बोर्डरमा चाहिँ अलिकति हामीले चाहिँ हाम्रो सर्भिलेन्स चाहिँ सक्रिय रूपमा बढाएका छौँ र यसै सन्दर्भमा हामीले टेक्निकल एनालाइसिसबाटै उसको मुभमेन्टलाई चाहिँ हामीले केही न केही रूपमा अब्जर्भ गरिरहेका थियौँ।
मोबाइल चाहिँ अफ गरेर चाहिँ जस्तै फेसबुकहरूको केही
होइन, अब त्यो टेक्निकल भनिसकेँ मैले, त्यस कारण हामी आफ्नो उसमा सर्भिलेन्समा थियो र हामीले एउटा फ्यामिली ट्री बनाएका थियौँ कि उसको आफन्तहरूसँग ऊ जान सक्छ, त्यस कारणले गर्दाखेरि आफन्तकामा गएको हुनसक्छ भनेर उसको परिवारजनमा पनि हामीले चाहिँ ह्युमन इन्टेलिजेन्स बढाएको थियौँ।
सर, यो घटना घटाएपछि उहाँले यत्रो दिनसम्म कहाँ गएर बस्नुभएको रहेछ उहाँ घटना घटाउने?
मान्छे है। अब अपराध गरे व्यक्ति अब छटपटाएर भागी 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 हिँडेको अवस्थामा विभिन्न ठाउँमा गयो भन्ने कुरा खुलेको छ। अब कहिले कहिले यता पानबारीतिर यता हुँदै काने उता के अरे त्यो लेटाङतिर निस्क्यो भनेको छ होइन।
भेटाङदेखि
अनि खनारमा पनि, खनारमा पुगेको देखिन्छ उसको टेक्निकल एनालाइसिस गर्दाखेरि, त्यहाँबाट स्विच अफ भएको देखिन्छ। घरि उसको फोन जोगबनीमा देखिन्छ, विराटनगरको रानीमा देखिन्छ।
जोगबनी।
र सँगसँगै हामीले एनालाइसिस गर्दै जाँदा धनकुटा पनि देखियो। भनेपछि ऊ विभिन्न ठाउँमा चाहिँ अब ऊ भौतारिएर हिँडेको अवस्था चाहिँ छ।
जस्तै योभन्दा पहिले कुनै हत्यामा कुनै ड्रग्सहरूमा केहीमा संलग्न केही त्यस्तो मिलेको केही छ? यही पहिलो अपराधिक भएको?
त्यो सिआरएस रेकर्डहरू हामी हेर्ने क्रममा छौँ अहिले। अब आज पहिलो दिन भएको हुनाले त्यो कुरा चाहिँ हामीले हेरिसकेका छैनौँ अहिलेसम्म। पठाइदिउँ। हस्, यहाँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। र अब ज्यान सम्बन्धी कसुरमा जुन 7 दिन म्याद थप भएको छ, यही मुद्दामा अनुसन्धान गरी अब कानुनको दायरामा ल्याउँछौँ हामी। यो पनि लिनु भएन, सजिलो होला। मैले।